यहाँका प्रदेशभित्रका मन्त्रीज्यूहरूसँग र मुख्यमन्त्रीज्यूसँग भेट्नु भए पनि मन्त्रीज्यूहरूसँग भेट गरेर हाम्रो ज्ञापनहरू पत्रहरू बुझाइरहेका थियौँ, किनकि हामीले फागुन 17 गते चाहिँ नामाकरण हुनेछ भनेको कुरोहरू आइसकेपछि हामीले पटक दिएका थियौँ। तर ती कुराहरूलाई चाहिँ ठाडै उपेक्षा गरेर 2079 साल फागुन 17 गते चाहिँ डकैती शैलीमा यहाँलाई जानकारी भइसकेको हो, कुनै छलफल पनि भएन। प्रजातान्त्रिक कुरा तरिकाले हाम्रा सांसदहरूले विचारहरू पनि राख्न पाउनु भएन र जबरजस्ती रूपमा चाहिँ कोशी प्रदेश नम्बर 1को हाम्रो जुन हामीले माग गरेको थियौँ त्यसको विपरीत कोशी नामाकरण भइसकेपछि चाहिँ हामीले त्यसको विरोधमा 18 गतेदेखि नै 2079 साल फागुन 18 गतेदेखि नै हामी सङ्घर्षमा उत्र्यौँ र हामीले विरोध कार्यक्रम सुरु गरियो। त्यो विरोध कार्यक्रममा अर्कोपट्टि किराँत याक्थुङ चुम्लुङका साथीहरू पनि पहिचानकै पक्षमा हुन्थ्यो र उहाँको माग पनि सम्बोधन नभएको अवस्थामा उहाँहरू पनि त्यसमा जोडिनु भयो र 1 नम्बर प्रदेश पुनर्नामकरण संयुक्त सङ्घर्ष समिति अभियान समिति रकेन्द्र सिंह थेगिमज्यूको नेतृत्वमा छन्, उहाँहरू पनि त्यसमा जोडिनु भयो र आदिवासी जनजाति महासङ्घ पनि त्यसमा सहभागी हुनुभयो र त्यसै सिलसिलामा नेपाल शेर्पा सङ्घ पनि आधिकारिक रूपमा यी 5वटा समुदायगत र जातीय संस्थाहरू, सामाजिक संस्थाहरूभन्दा पनि समुदाय र जातीय संस्थाहरू पनि त्यसमा समावेश भएपछि हाम्रो आन्दोलनहरू चाहिँ उत्कर्षमा पुग्न लागे र यसै सिलसिलामा विभिन्न राजनैतिक घटकबाट त्यो पनि 41वटा घटकहरू थिए। ती राजनीतिक दलहरूका भातृ सङ्गठन र स्वयं उहाँहरूकै दलकै प्रमुख पदाधिकारीज्यूहरूकोमा पनि सहभागीमा पनि हाम्रो आन्दोलन जारी हुन लागे। त्यो आन्दोलन जारी भइसकेपछि हामीले फागुन 28 गते हामीले पूर्वाञ्चलको सबै बन्द कार्यक्रम गरियो, त्यो पनि अत्याधिक सफल भइसक्यो। त्यस पछाडि फागुन चैत्र 5 गतेको अर्को कार्यक्रममा चाहिँ निर्मम दमन भयो। त्यो निर्मम दमन भइसकेपछि शहीद राजयाङ लिम्बूको चाहिँ त्यहाँनिर त्यो दमनले गर्दाखेरि चाहिँ उहाँको 2080 चैत्र 10 गते चाहिँ उहाँको देहान्त पुग्यो। अनि त्यस पछाडि चैत्र 14 गते पनि त्यहाँनिर हाम्रो विरोध प्रदर्शनकालीमा व्यापक लाठीचार्जहरू भए, व्यापक लाठीचार्ज भए र 68 जना, त्यस पछाडि पनि विभिन्न चरणमा चाहिँ आन्दोलनहरू भए, 68 जना चाहिँ आन्दोलनकारीहरू घाइते हुनुभयो। 13 जना आन्दोलनकारीहरूलाई चाहिँ अपराध के अरे मुद्दा दायर गरियो। एकजनाको मृत्यु भइसकेपछि थुप्रै दमन कार्यहरू भइसकेपछि हामी पनि त्यही अनुसारले हाम्रो आन्दोलन र अभियानलाई हामीले तीव्र रूपमा अगाडि बढाउँदै लगिसकेपछि 2080 साल असार 3 गते हाम्रो पहिलो वार्ता चाहिँ प्रदेश नम्बर 1 को कोशी प्रदेश भने पनि उहाँ चाहिँ यहाँ हाम्रो विरोधमा रहेको र हाम्रो सुन्पुरा सरकारी भएकोले गर्दाखेरि समय सकिन लागिसकेको रहेछ, मैले यहाँ हेरिरहेको छु, 4:55 भइसकेको छ। त्यस कारणले म छोटो तरिकाले गएँ, मैले अलिक लामो पनि गएँ। त्यस पछाडि वार्ता भयो हाम्रो, त्यो वार्ता समितिमा म पनि बसेको थिएँ र त्यो वार्ता पनि उपलब्धिमूलक भएन, पुनः वार्ता गर्ने भन्ने खालको कुरो मात्रै भयो र त्यो वार्ता 80 साल असार 3 गतेको वार्ताबाट चाहिँ के कुरोको चाहिँ उपलब्धि भयो भनेदेखि उनीहरूले हामीलाई आतङ्ककारी भनिरहेका थिए, विद्रोहीहरू भनिरहेका थिए, तर यिनीहरू पनि राजनीतिक आस्थाको लागि लडिरहेका छन् भन्ने खालको एउटा मान्यता हामीलाई प्राप्त भयो र हामीले उनीहरूसँग एउटा वार्ता गर्यौँ। त्यस पछाडि दोस्रो वार्ता चाहिँ 2080 साल माघ 26 गते त्यसमा चाहिँ कमल जबरगेको अध्यक्षतामा भयो। त्यो जबरगेको अध्यक्षतामा चाहिँ केही सकारात्मक कुराहरू पनि आएका थिए। सकारात्मक कुराहरूमध्येमा चाहिँ प्रदेश नम्बर 1 को पुनर्नामाकरणको लागि चाहिँ आवश्यक पहल उहाँहरूबाट पनि गर्ने र हामीले पनि राजनैतिक हिसाब किताबले शान्तिपूर्णले आफ्नो मागहरू राख्ने, हालसम्मका त्यस समयसम्म भएका त्यस समयसम्म भएका घाइतेहरूको अनि झुटा मुद्दा लागेको मान्छेहरूलाई चाहिँ उपचार गर्ने, झुटा मुद्दाहरू खारेज गर्ने लगायतका वातावरणहरू निर्माण गर्ने खालको कुरा भएको थियो। फेरि तेस्रो वार्ता पनि फागुन 9 गते भयो। त्यसमा पनि हामीले त्योभन्दा अगाडिका झुटा मुद्दा लागेका व्यक्तिहरूको रिहाई गर्ने, उहाँहरूलाई चाहिँ छोड दिने अनि आवश्यक वातावरण निर्माण गर्ने कुराहरू भएका थिए, त्यस्तो वार्ताहरू गर्न सक्छौँ। तर यो यस पछाडि गठित प्रदेश सरकारहरूको चाहिँ एक नम्बर प्रदेशको सरकारहरूको चाहिँ विघटन हुने, भोलि अर्को सरकार गठन हुने रहेको अस्थिरताले गर्दादेखि आज
हार्दिक धन्यवाद छ यहाँलाई हार्दिक धन्यवाद छ।
यहाँ
हजुर, धन्यवाद छ यहाँलाई। म अब अर्को प्रश्न माननीय निर्मला थापाज्यूलाई सोध्न म चाहन्छु। प्रदेश सभामा अब पुनः किराँत नामाकरणको संवैधानिक आधारहरू के के छन् र यदि सदनभित्र छन् भने त्यस्ता पहिचानसँग सम्बन्धित रहने माननीयहरूको सङ्ख्या गणितीय हिसाबबाट के कस्तो अवस्था छ, पुग्छ कि पुग्दैन? र यहाँको पार्टी जसपाबाट यहाँ मन्त्री पनि भइसक्नु भएको छ, तर जसपाको उच्च तहको नेताहरूबाट चाहिँ खासै पहिचानको विषयमा, नामको विषयमा कतै पनि उच्चारण गरेको खास पाइँदैन। पार्टीको अवधारणा खास के हो र तपाईँको भूमिका कस्तो रहनेछ?
मैले सम्पूर्ण हार्दिक अभिवादन गर्न चाहन्छु र विशेष गरेर यो प्रदेशको पुनः नामाङ्कन अथवा नामाङ्कनको विषय संवैधानिक आधार के छ भन्ने विषय जो अहिलेको वर्तमान राजनीतिक परिस्थिति र अहिलेसम्म यो पहिचानको सङ्घीयताको जति पनि 2060 सालदेखि पहिचानको मुद्दा उठान गर्नुभएको किराँत यायोक्खा, त्यसै गरी किराँत याक्थुङ सुम्लुङ, त्यसै गरी सम्पूर्ण जातीय संस्थाहरूले उठान गर्दै आएको मेन विषयको अहिले मेन केन्द्रबिन्दु चाहिँ एक नम्बर प्रदेश बनेको छ। त्यसमा अन्य धेरै कुराहरू अघि वार्ताका कुराहरू राखिसक्नु भएको छ र विशेष गरेर संवैधानिक आधारका कुराहरू यो असम्भव भन्ने चिज नै छैन। पहिलो कुरो त त्यहाँ त्यो सदनमा प्रतिनिधित्व गर्नुहुने जसरी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र नेकपा एस, त्यसै गरी जम्मा 6वटा दल त्यसै गरी जसपाबाट प्रतिनिधित्व गरिराखेको छौँ। त्यसमा साँच्चीकै आदिवासी अथवा विशेष गरेर चाहिँ राई, लिम्बू अथवा आदिवासी समुदायबाट नै ILO 169 को कुरालाई लिएर विशेष गरेर स्थानीय आदिवासी जनजातिहरूको अस्तित्व अथवा पहिचानसहितको संहिताको कुरा अथवा विशेष गरेर चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा अनि सभ्यताको आधारमा चाहिँ नामाङ्कन हुनुपर्छ भनेर गऱ्यो भने बहुसङ्ख्यक रूपमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व छ त्यहाँ र संवैधानिक आधार नहुने भन्ने त कुरै छैन। हिजो नामाङ्कन गरिराख्दा गैर विधेयक मार्फतबाट ल्याएर नामाङ्कन प्रस्ताव गर्यौँ। प्रस्ताव गर्ने बित्तिकै बहुसङ्ख्यक रूपमा चाहिँ सबै आदिवासी समुदायका जो विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुने माननीयज्यूहरूले पार्टीको व्हिप जारी भए मार्फत त्यसको आधारले उहाँहरूले मत दिनुभयो, त्यसो गरेर बहुसङ्ख्यक रूपमा पास गरेर लानुभयो। त्यसले गर्दा असम्भव र असंवैधानिक अथवा छैन छ भन्नेको त विषय नै रहन्न। यो अहिले पनि सम्पूर्ण किराँत यायोक्खा अथवा किराँत याक्थुङ सुम्लुङ विभिन्न चाहिँ यो जातीय संस्थाहरू मार्फतबाट चाहिँ सबै त्यहाँको माननीयज्यूहरूलाई दबाब दिएर तपाईँहरूले एनी how यो नामाङ्कन ऐतिहासिक पृष्ठभूमिको आधारमा अथवा सभ्यताको आधारमा चाहिँ नामाङ्कन हुनुपर्छ भनेर तपाईँहरूले एक एकलाई दबाब दिएर त्यहाँ पठाउनु भयो भने गैर विधेयक मार्फतबाट हामीले प्रस्ताव गरेर नामाङ्कन तुरन्त हामीले चेन्ज गर्न सक्छौँ। म त्यो कुरा राख्न चाहन्छु। तर हामी बिचको समस्या अहिले जो पूर्व वक्ता ज्यूले भनिराख्नुहुँदा मैले यहाँ नोट गरिराखेको छु। फागुन 17 गते सदनमा नामाङ्कन प्रस्ताव ल्याएर पास गर्दैछ भन्ने कुरा, जबकि म एउटा दलको नेता पनि र म सरकारमा प्रतिनिधित्व गर्दै थिएँ त्यति बेला। म क्याबिनेटमा हुँदा क्याबिनेटमा कुनै प्रस्ताव पनि भएन र किराँत याक्थुङ चुम्लुङको पनि म सङ्घीय परिषद सदस्य नै भएको कारणले चुम्लुङबाट पनि त्यो थाहा हुने कुरा कहीँ कतैबाट मलाई जानकारी थिएन। अन्तत एकैचोटि त्यो सदन सुरु हुने बेलामा अगाडि कार्य परामर्श बैठक बस्नु पर्थ्यो, कार्य सम्पादन बैठक बसिन्थ्यो, दलको हैसियतले बोलाइन्थ्यो, त्यो समेत मलाई बोलाइएको थिएन। तर मलाई एकदमै आश्चर्य लाग्दो विषय चाहिँ जो अहिले भनिराख्नु हुँदा नामाङ्कन 17 गते फागुन 17 गते पास गर्ने अथवा कोशी नाम ल्याउने भन्ने कुरा त जानकारी भएको रहेछ। यदि त्यसरी थाहा भएको भए र यदि सबै माननीयज्यूहरूलाई जानकारी गराएको भए त्यति बेला यदि मैले मात्र एक दिन अगाडि थाहा भएको भए अलिकति छुट्टै माहौल बनाउँथे भन्ने कुरा चाहिँ मलाई एकदमै यहाँ हजुरले बोलिराख्नु हुँदै मलाई त्यो कुरा चाहिँ जिज्ञासा मतलब असन्तुष्टिका कुराहरू पनि मैले राख्नुपर्छ। त्यति भन्दै फेरि दलबाट मैले प्रतिनिधित्व गरिराख्दा नामाङ्कनको विषयमा मैले त्यहाँ 17 मिनट मैले एकदमै दलको हैसियतले अगाडि बोल्न नदिए पनि जब संसदीय प्रणालीमा संसदीय दलको नेताले बोल्नुपर्ने समय मलाई दिइयो त्यति बेला मेरो कुरा, मेरो पार्टीको धारणा प्रष्ट राखेको छु। र अहिले पछिल्लो अवस्थामा पनि जो जसपाबाट चाहिँ तपाईँहरूको शीर्ष नेताज्यूहरूले बोल्नु भएको छैन भन्ने कुरामा अलिकति प्रत्येक नेता सबैजनाले बोल्नु भएको छैन, त्यो कुरा हामीले पनि म आफू त्यही पार्टीको चाहिँ राजनीतिक समिति सदस्य प्रदेश 1 छ इन्चार्जको जिम्मेवारी सम्हालिराख्दा मैले पनि नेताजीहरूसँग यो मेरो क्वेसन चाहिँ पटक पटक रहेकै पनि हो। तथापि उहाँहरूले मेन नेता हाम्रो अशोक राई जो पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, माननीय पूर्व मन्त्री अशोक राईजीले राख्नु भएको छ र पार्टीको उपाध्यक्ष माननीय सुशीला श्रेष्ठ उहाँले पनि यो विषयमा उहाँहरूले राखिराख्नु भएको छ।
धन्यवाद छ मान्यज्यूलाई, धन्यवाद छ।
हस्।
यहाँको समय सकिसकेको छ। अब म मान्य हाम्रो के अरे रामकुमार राई पासाङज्यूलाई अब मेरो प्रश्न छ। नेपालमा विशेष गरेर के अरे अधिवेशनबाट किराँत प्रदेशको नामाकरणको लागि प्रस्ताव गर्दै बुढे सम्मेलनसम्म आइपुग्दाखेरि करिब यसले 21 वर्षको उमेर पार गरेको छ। किराँत राख्ने खास आधारहरू के तपाईँले देख्नुहुन्छ? कसरी यो कुरालाई चाहिँ 21 वर्षसम्म आन्दोलन गर्दा प्रमाणित गर्न सक्नु भएन र आज पनि साझा नाममा हामी चाहिँ बहसको विषय बनाउनुपर्छ? दोस्रो कुरा चाहिँ अब सदनको अवस्था मान्ने हाम्रा निर्मलाज्यूले भनिसक्नु भएको छ, सदनमा बहुमत हुने परिस्थिति छैन अनि सडकमा पनि आन्दोलन गर्ने मान्छे नै छैन। यस्तो अवस्थामा यहाँहरू फ्रन्ट लाइनमा बसेर अब के का लागि कसरी निर्णायक आन्दोलन चाहिँ भनिराख्नु भएछ र वार्ताको उपलब्धि पनि अहिलेसम्म खासै तपाईँले प्रभावकारी ढङ्गले त्यो कुरालाई भन्न सक्नु भएन। अब के यसको औचित्य समाप्त भएको हो? कसरी प्रमाणित गर्नुहुन्छ? कसरी आम मान्छेले तपाईँले यो कुरामा पुष्टि गर्नुहुन्छ?
हजुरले भनेअनुसार 5 मिनट टाइम दिन्छ कि त्यस्तै 5 मिनट टाइम हजुर। यो किराँत प्रदेश किन नामाकरण हुनुपर्छ भन्ने आधारहरू पेश गर्छु म। त्यस पछाडि हामी कहाँ के कस्ता हाम्रो कमजोरी भयो, हाम्रो गर्नुपर्ने हाम्रो दायित्वहरू फोकसको हामी मेजर एक्टरहरू के गर्नुपर्छ, यो छोटकरीमा भन्ने प्रयास गर्छु, समय एकदम छोटो छ। किराँत प्रदेशको कुरा गर्ने हो भनेदेखि यसलाई प्राय ऐतिहासिक कालदेखि हेर्ने र इतिहासले हेर्ने अनि अहिले उपलब्ध भएको लिटरेचरहरू अर्थात् ऐतिहासिक दस्तावेजहरूमा के कुरा लेखिएको छ, यी लगायतका सबै कुराहरूलाई अध्ययन गर्दाखेरि एउटा सबैभन्दा चलन चल्तीमा आएको कुरा चाहिँ के भन्छ भनेदेखि सबैले भनेको अहिले जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे कैरात प्रदेश भनेर हामीले जुन ठाउँ भन्छौँ यो यही भूमिलाई भनिएको हो। र त्यतिखेरको कुरा गर्ने र थुप्रै इतिहासहरूलाई अध्ययन गर्ने हो भनेदेखि किराँत राज्य कुनै समयमा पूर्वमा ब्रह्मपुत्र नदी, दक्षिणमा बङ्गालको खाडीदेखि गङ्गाको मैदान हुँदै सिन्ध नदीसम्म र अनन्त उत्तरमा हिमालय पर्वत र पश्चिममा सतलजसम्म थियो भनेर भनिन्छ। यति मात्रै होइन, महाभारत कालमा कश्मीरदेखिको बर्मासम्म तथा असमदेखिको बङ्गालसम्ममा अनेकौँ साना राज्यहरू पनि किराँत राज्यहरू थियो भनेर पुराना दस्तावेजहरू र ऐतिहासिक पुस्तकहरूमा त्यो कुराहरू र महाभारत र रामायणहरूमा पनि उल्लेख गरेको पाइन्छ। कालान्तरमा किराँत महादेशको रूपमा चाहिँ पूर्वमा चिनी समुद्रदेखि तटदेखि भियतनाम, बर्मा, मणिपुर, आसाम, नेपाल, पन्जाब आदि हुँदै अफगानिस्तानसम्म र उत्तरमा त्रिपिटक तिब्बत, काराकोरम, हिन्दकुश श्रृङ्खलादेखि दक्षिण हानिँदै बङ्गालको खाडी, विन्ध्याचल पर्वत श्रृङ्खला हुँदै अरेबियन समरसम्म किराँत महादेश थियो। तर कालान्तरमा किराँत महादेश अहिलेको वर्तमान राज्यमा मात्रै गाभिन आयो र अहिले के भन्छन् भनेदेखि इतिहासविदहरू, इतिहास शिरोमणि बाबुराम आचार्य, दिनेश पन्तहरूले पनि के भन्नुहुन्छ भनेदेखि यो अहिलेको नेपालको जग चाहिँ त्यतिखेरै स्थापित भएको थियो, किराँत प्रदेशकै स्थापित भएको थियो भनेर भूगोलहरू त्यो क्षेत्रमा गाइदिएको, त्यो क्षेत्रमा हामी फैलिएको किराँत प्रदेश कालान्तरमा आएर यो देशमा सीमित भयो। त्यस पछाडि पल्लो किराँत, पल्लो किराँत र माझ किराँतमा हामी सीमित भयो। त्यो पनि 2017 सालसम्ममा हाम्रो अभिलेखहरूमा त्यो कुराहरू अहिले पनि देखिन्छ र 2021 सालको भूमि सुधार आइसकेपछि त्यो कुराहरूलाई पनि नामेट पार्ने काम भयो। संविधानले हामीलाई दिएको छ, सार्वभौम सब अधिकार हामीसँग प्राप्त छ, हामीले सबैभन्दा यहाँको राजा के अरे मालिक हो, तर हाम्रो आवाजलाई सुनिएन, हामीले उठाएका आवाजहरूलाई नसुनिकन अहिले जबरजस्ती, अहिले साँच्चै भन्ने भनेदेखि हाम्रो उहाँले लेखेको ज्ञानमणि नेपालहरूले लेखेको नेपाल निरुक्तहरूमा चाहिँ के लेखेको छ भने कौशिकी आर्यहरूको कौशिकी जातको नामबाट कोशी प्रदेश स्थापना भएको हो भन्ने खालको कुराहरू स्थापित गरेर गइरहेको अवस्था छ। कोशी प्रदेशको स्थापना हुनुको के चाहिँ औचित्य छ त्यतातिर नजाउँ। हामी हाम्रो त्यो भूभागमा हामी रहेको, त्यो इतिहासमा हामी रहेको मान्छेहरू भएको र हामी त्यो हाम्रो ओनरसिप र यहाँको मालिक पनि हामी भएकोले गर्दाखेरि किराँत प्रदेश हामी हुनुपर्छ भन्ने हाम्रो माग रहेको हो। र किराँत अन्तर्गत नै हो, किराँतहरूको अन्तर्गत विशेष गरी राई, लिम्बू, सुनुवार, याक्खाहरूले चाहिँ अहिले आधिकारिक रूपमा नै किराँत समन्वय समिति भनेर उहाँले यसमा आबद्ध हुनुहुन्छ। यति ठुलो परिवेशभित्र, ठुलो परिवेशभित्र हामी रहेका छौँ। तर पनि अहिले चाहिँ अब लिम्बुवानहरूले अब छुट्टै कुराहरू, अन्य कुराहरूको छुट्टै कुराहरू छ। हामी चाहन्छौँ यो प्रदेशमा चाहिँ हामीले किराँत प्रदेशको नामाकरण हुनुपर्छ। यसको लागि मेजर एक्टरहरू, यो मेजर एक्टरहरू गर्ने कामहरू त अब हामी आधिकारिक मान्छे, हामी जनता नै ठुलो भए पनि त्यो बनाउने कामहरू चाहिँ प्रदेश सभाका सदस्यहरूले नै हो, सङ्घीय संसदका सांसदहरूले नै हो र स्थानीय तहका प्रमुख, उपप्रमुख र उहाँहरूले नै हो। संविधानले सबै अधिकारहरू दिएको छ उहाँहरूलाई, तर उहाँहरूले न भाषामा हामीले त्यो तरिकाको हामीले स्थापित गर्नुभएको छ, न नामाकरण दिनुभएको छ। त्यस पछाडि हामी पनि, तपाईँ हामी पनि हाम्रो संस्कारमा हाम्रो के अरे विचलन आइरहेको छ। विवाह गर्दाखेरि, मृत्यु संस्कार गर्दाखेरि, न्वारन गर्दाखेरि हामीले धेरै चाहिँ हिन्दू धर्महरू अवलम्बन गरेर गर्छौँ। हाम्रो मुन्दुम अनुसार हामीले अवलम्बन गर्दैनौँ। तपाईँ हामी पनि एकजना फरक पर्छौँ, हामी हाम्रो पनि कमी कमजोरी देखिरहेको अवस्था हो भनेदेखि जसरी हाम्रो अब साकेला सिलिमी नाच्दाखेरि हामी लाखौँ मान्छेहरू चाहिँ यहाँ उमा निक्लिन्छौँ, टुँडिखेलमा उपस्थित हुन्छ भनेदेखि आन्दोलनमा निक्लिँदाखेरि धेरै कमी। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जसरी अहिले साकेला सिलीमा तपाईँ उपस्थित हुनुहुन्छ, मैले धरानमा पनि यो कुरा भनेको छु, उपस्थित हुनुहुन्छ, आन्दोलनमा पनि त्यसरी नै निस्किनुहुन्छ। त्यतिखेर पहिला
यहाँलाई मैले के भन्न खोजेँ भने तपाईँको सडकमा निर्णायक आन्दोलन कसरी हुन्छ त? एक दुई दिन भनिदिनुहोस् त, लाइनमा पोइन्टमा भनिदिनुहोस् त।
हामीले
मेरो प्रश्न त्यो हो।
मङ्सिर 2 गते विराटनगर घोषणा गरेका छौँ हाम्रो भावी कार्यक्रमहरूमा। भावी कार्यक्रमहरूमा चाहिँ अब हामी प्रदेश नम्बर 2 मा प्रदेश नम्बर 1 को नामाकरणमा, घोषित नामाकरणमा जसले भोट हाल्नुभयो उहाँहरूलाई चाहिँ हामीले तपाईँहरूले आफूले हस्ताक्षर गरेको कुराहरू फिर्ता लिनुहोस् र त्यो कुराहरू चाहिँ तपाईँहरूले प्रदेश सभामा त्यसलाई दर्ता गर्नुहोस्। त्यस पछाडि तपाईँहरूलाई हामीले तपाईँहरूको जिल्ला प्रवेश, प्रदेश प्रवेशलाई चाहिँ हामीले सहज बनाउँछौँ। एउटा कुरो त्यो। यदि त्यो नभएदेखि तपाईँहरूलाई हामीले चाहिँ प्रवेश निषेध र निषेध र तपाईँहरूलाई चाहिँ हाम्रो विगतको कार्यक्रमहरू हामी निरन्तर अगाडि बढाउँदै लैजानेछौँ।
धन्यवाद, धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
अनि अलिकति थोरै कुरा म राखेँ।
हजुर हजुर,
यसको साथसाथमा हामीले 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर प्रदेशहरूमा पनि त्यहाँका पहिचानवादी संस्थाहरूसँग, पहिचानवादी समुदायहरूसँग चाहिँ सम्पर्क राखेर पहिचानको कुराहरूलाई चाहिँ अब आगामी कार्यनीतिमा समावेश गर्दै रहने, राष्ट्रव्यापी रूपमा चाहिँ हामीले त्यस पुनर्नामाकरणको तयारी गर्ने भन्ने खालको।
धन्यवाद, धन्यवाद छ यहाँलाई, धन्यवाद छ। त्यसपछि म दर्शक दीर्घामा जानेछु। युवराज राई, यहाँलाई मेरो अब यस्तो विषम परिस्थिति छ, यो विषम परिस्थितिमा यहाँले प्रस्ताव गर्नुभएको किराँत एक नम्बर प्रदेशको नाम किराँतलाई प्रस्ताव गर्दै आउनुभएको छ। त्योसँगै 41 घटक राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सांस्कृतिक सङ्घ संस्थाहरूले पनि सडकमा तातिरहेको छ। यसलाई साझा नाम बनाउनको लागि अहिलेसम्म नसक्नुको कारणहरू त्यो दलभित्र, त्यो संस्थाहरूभित्र चाहिँ के के बाधाहरू, त्यस्तो बाधाहरू छ जसको कारणले एक मुखले चाहिँ 41वटा घटकले अर्थात् संस्थाहरूले चाहिँ किराँत हो एक नम्बर प्रदेशको नाम भनेर चाहिँ घोषणा गर्न सकेका छैन नि? तपाईँहरूको एक्सर्साइज नभएर हो कि, अर्थात् यसमा चाहिँ तपाईँहरूको किराँत भन्ने सभ्यताको कुरा अघि गर्दै हुनुहुन्थ्यो, त्यसलाई प्रमाणित गर्न नसक्नु भएर हो कि, के छ त यसको भित्रको आन्तरिक कुरा चाहिँ?
धन्यवाद कार्यक्रम सञ्चालकजी। वास्तवमा अहिले प्रदेश नम्बर 1 को पुनर्नामकरणको जुन आन्दोलन चलिरहेको छ, यसको टिओआर कार्यशर्त चाहिँ के छ भनेदेखि तत्कालै हामीले नामको विषयमा यसको टुङ्गो लगाइसकेको अवस्था हो। किनकि संयुक्त सङ्घर्ष समितिमा जे जति घटकहरू छौँ र जे जति समावेश भएका समुदायहरू छौँ, उहाँहरूको बिचमा मैले अघि भनिसकेँ केही आफ्नो आफ्नो धारणाहरू छ, आफ्नो आफ्नो इस्युजहरू छन् र तत्कालै अहिले पुनर्नामाकरण हुने अवस्था पनि छैन। साँच्चै भन्यो भनेदेखि पुनर्नामाकरणको लागि अस्तिको वार्तामा पनि त्यही कुरा उठेको थियो, तपाईँहरू नाम लिएर आउनुहोस् न भनेर भन्यो। हामीले के भन्यो भनेदेखि तपाईँहरू पुनर्नामाकरण हुने ग्यारेन्टी लिएर आउनुहोस् भनेर हामीले भन्यौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो कार्यशर्त चाहिँ पुनर्नामाकरण गर्नेसम्म मात्रै हो कि नाम के राख्ने भन्ने खालको कुरा जब ग्यारेन्टी आउँछ तब यसको छलफल हुन्छ। अघि छलफलको कुरामा यहाँले प्रश्न राख्नुभयो
त्यसो भए यहाँले गर्नुभएको आन्दोलन ग्यारेन्टी बिना भयो त? हजुर,
होइन, हामीले
ग्यारेन्टी नै छैन।
पुनर्नामाकरणको लागि हामी आन्दोलन गरिरहेका छौँ। पुनर्नामाकरण गर्ने ग्यारेन्टी भइसकेपछि, नामाकरणको लागि प्रस्ताव आइसकेपछि हामी नाम आपसमा सल्लाह गरेर पेस गर्छौँ। त्यसको लागि कुनै र यसको लागि पनि वार्ता समिति बनिसकेको छ। किराँत राई आयोगबाट मेरै संयोजकत्वमा समिति गठन भइसकेको छ। यसमा चाहिँ अब भौतिक रूपमै हामी बसेर छलफल गर्ने, त्यो छलफल गरिसकेपछि नामको पनि टुङ्गो लाउने भन्ने खालको सहमति पहिले भइसकेको थियो। तर यो भौतिक रूपमा हामीले बस्नको लागि चाहिँ हामीले समय मिलाउने क्रममा रहँदा रहँदै चाहिँ के भनेदेखि उतातिर मुकुमलुङको आन्दोलनमा सरकारबाट व्यापक दमन र गोली चलाउने कामहरू भएको कारणले गर्दाखेरि हाम्रो आन्दोलनहरू चाहिँ अहिले मुकुमलुङको no car cable car no cable car भएको।
यसको सम्भावना के छ? जस्तै अहिले प्रस्तावमा आइरहेको किराँत सगरमाथा, किराँत कोशी, किराँत खम्बुवान, लिम्बुवान, शेर्पालु यी छन् नि, विभिन्न नामहरू आएको छ नि, त्यसको साझा नामको सम्भावना चाहिँ त्यो दलहरूभित्र त्यो तपाईँहरूको 41 घटकबाट चाहिँ के छ त त्यसभित्रको चाहिँ?
अब यसमा अघि नै मैले भने अब संयुक्त सङ्घर्षको तर्फबाट बोल्ने हो भनेदेखि चाहिँ अब अहिले नामको विषयमा हामीले टुङ्गो नलागेको अवस्था हो। तर किराँत राई यायोक्खाको धारणा र अहिलेसम्म हामीलाई राष्ट्रिय अधिवेशनबाट राष्ट्रिय सम्मेलनबाट दिएको म्यान्डेट अनुसार बोल्ने हो भने चाहिँ किराँतै हो। र किराँतमा सहमति हुन्छ भन्ने के आधारमा पनि म विश्वस्त छु भनेदेखि मैले अघि नै भने किराँत भन्ने यो धेरै सभ्यता हो र यो सभ्यता भनेको मोहनजोदडो, सिन्धु लगायतको सभ्यतादेखि जोडिएर आएको कुराहरू हुन्। मैले अघि क्षेत्रको विषयमा पनि भने यी क्षेत्रभित्रमै अब धेरै अहिलेका अन्य प्रदेशहरू पनि समेटिएका छन्। यही सभ्यताभित्रै हुर्किएका छन् यहाँका आर्यहरू पनि। यहाँका आर्यहरूले त्यही कुराहरू गरिराख्नु भएको छ।
धन्यवाद छ यहाँलाई धन्यवाद छ।
त्यस कारणले गर्दाखेरि किराँतमा सहमत हुन्छ भन्ने म विश्वास।
हस्, धन्यवाद छ। मान्यज्यू, यो साझा नाम किराँतमा सम्भावना कतिको देखिन्छ, यसको आधारहरू के हुन्छ होला? अब
सम्भावना केही कुरा गर्दाखेरि असम्भव र सम्भावना नभएको भन्ने चिज हामी व्यक्तिले निर्धारण गर्ने कुरा हो। त्यसलाई सम्भावना नहुने भन्ने त कुरै छैन। मैले पटक पटक दोहोऱ्याएर भन्छु यो विषयमा, पहिचानको विषयमा, सङ्घीयताको विषयमा। त्यसले गर्दा एकदमै किराँत नामाकरणको विषयमा सम्भावना हुन सक्छ, तर किराँत मात्र नभएर कम्तीमा किराँत लिम्बुवान नै मैले अघि नै पनि भने सुरुमै ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान र
लिम्बुवान जोड्दा त फेरि खम्बुवान पनि आउला नि त मान्यज्यू।
होइन खम्बुवानको कुरा आउने कुरा र लिम्बुवानको कुरा आउने कुरा र अहिले किराँत मात्र हो भन्ने कुरामा अलिकति तपाईँ हामी प्रष्ट भएर जाउँ। राज्यले यस्तै लिम्बुवानको कुरा आउँदा खम्बुवानको होला, खम्बुवानको कुरा गर्दा शेर्पालुङको, मधेस प्रदेशको, त्यहाँ मधेस प्रदेशमा पनि थोरै दाबेका मधेसी साथीहरू हुनुहुन्छ होइन, त्यसै गरी कोचिलाका कुरा रहे होइन, स्वायत्त क्षेत्रका कुराहरू, यी धेरै कुराहरू छन् भनेर यसरी चाहिँ हामीले आवश्यकताभन्दा बढी अहिले छलफल गर्नुभन्दा यथार्थमा हिजो यो सुगौली सन्धिका कुरा, 1831का सन्धिका कुराहरू, त्यो तामापत्रमा सम्झौता गर्दाखेरि गरेका लिम्बुवानका कुराहरू पनि हामीले एकचोटि फर्केर हेर्नुपर्छ। किराँत सभ्यताको आधारमा जसरी सभ्यता चाहिँ पूर्व वक्ताज्यूले कुरा राखिराख्नुहुँदा युवराजजीलाई म के भन्न चाहन्छु भने त्यति मात्र नभएर किराँत सभ्यता भनेको त मातृसत्ताको सभ्यता हो। किराँत सभ्यतामा जहिले पनि महिलाहरू अग्रपङ्क्तिको रूपमा हुन्छन् र यो नै वर्तमान अवस्थामा विश्व महिला आन्दोलनले पनि स्वीकार गर्न सकेको यो सभ्यता किराँत सभ्यताले व्याख्या गर्छ र त्यसरी हामीले मुन्धुमका कुरादेखि लिएर हरेक कुरा हामीले अध्ययन गरेर आउँदा त्यो पाउँछौँ भने लिम्बुवानको विषयमा हिजो लिम्बुवान अरुण पूर्व 9 जिल्ला लिम्बुवान भनेर चाहिँ जसरी पृथ्वीनारायण शाह र हाम्रो याङ हाम्रो चाहिँ अथवा यलम्बर राजाले जो सुगौली सन्धिमा सम्झौता गरेको चाहिँ तामापत्र थियो, त्यो यहाँ राज्य सत्ताले सबै जलाएर त्यो खरानी बनाएको अवस्था र संयुक्त राष्ट्र सङ्घमा एउटा कपी भएको अवस्था, त्यही कपीलाई अहिले हामीले प्रमाणको रूपमा पेश गरेर चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान हाम्रो दावेदार हुन सक्छ र हो। त्यसमा पुरानो पैसा जो कोहीले राख्नु भएको छ भने हेर्नु होला एकचोटि, 10 रुपियाँमा र 500मा अनि विशेष गरेर विभिन्न यो पुरानो पैसाहरूमा चाहिँ त्यो पछाडिको भागमा एक साइडमा हाम्रो किराँती राजा जो धनुषकाँड बोकेर त्यो अरुण नदीको वारी उभिएर चाहिँ के अरे आफ्नो धनुषकाँडसँग उभिएको देखिन्छ भने अर्को पृथ्वीनारायण शाहले आफ्नो चाहिँ जुन सेनाको ड्रेसमा त्यो चाहिँ उभिएर चाहिँ सम्झौता गरेको त्यो फोटोहरू समेत राखेर त्यो पैसा समेत छपाउने गरेको थियो।
धन्यवाद छ मान्यज्यूलाई,
तर पछिल्लो अवस्थामा त्यो समेत नामे गरेको अथवा त्यो पैसाहरू समेत मासेको अवस्था छ। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
धन्यवाद, धन्यवाद मान्यज्यूलाई।
त्यसले गर्दा।